अहिले नै हामीलाई सब्सक्राइब गरिदिनु होला र बेल आइकन पनि दबाउन नबिर्सनुहोला यस्तै यस्तै अन्य भिडियोहरूको लागि।
आदरणीय दर्शकहरूमा जय मसीह नमस्कार। वर्तमान यो विकसित विषम परिस्थितिमा यहाँहरू सबैमा म विशेष अनुरोध गर्न चाहन्छु। विशेष गरी सरकारले जुन लकडाउनको नियमहरू घोषणा गरेको छ, यो अवधिमा, यो समयमा हामी अनुशासित भएर आफ्नो घरमा रहौँ र विशेष गरी राज्यलाई हामी यस बेला आफ्नो ठाउँबाट अनुशासित भएर हामी सहायता गरौँ। र हामी जो क्रिस्चियनहरू छौँ, विश्वासीहरू छौँ, हामी सेवा आराधना गर्न एक ठाउँ जुट्न वञ्चित भएका छौँ। यो परिस्थितिमा हामीले के कुरा बुझ्नुपर्छ भने मत्ती 18:20 प्रभु येशू ख्रीष्टले भन्नुभएको छ, 2 कि 3 जहाँ मेरो नाउँमा जुट्छौ त्यहाँ म हुनेछु भनेर। यो कुरालाई मनन गरेर हामी जहाँ जुट्छौँ त्यहाँ नै प्रभु येशू हुनुहुन्छ भन्ने कुरालाई मध्यनजर गरी हामी अनुशासित भएर नियमित सेवा आराधना, प्रार्थना अनि वचन अध्ययनमा हामी लागौँ। र कहाँ जुट्छौँ, कति जुट्छौँ भन्ने कुरा महत्त्वपूर्ण होइन, तर उहाँलाई आत्मा र सत्यतामा आराधना गर्नु चाहिँ ज्यादै महत्त्वपूर्ण कुरा हो। म चाहिँ यूहन्ना 4:24ले हामीलाई त्यही भन्दछ, उहाँलाई तपाईँ र मैले आत्मा र सत्यतामा आराधना गर्नुपर्दछ। र अर्को कुरा पनि यहाँहरूलाई म हार्दिक अनुरोध गर्दछु कि विशेष गरी यो बेला हामी एकले अर्कालाई वास्ता गरौँ। जो जटिल अवस्थामा हुनुहुन्छ उहाँलाई के सहयोग हामी गर्न सकिन्छ आफ्नो तर्फबाट सहयोग आदान प्रदान गरौँ। एकअर्काको अवस्था कस्तो छ हामी संसारमा जानकारीमा, एकअर्काको जानकारीमा रहौँ। यो मण्डली त्यो मण्डली चाहिँ विश्वासी अविश्वासी विभेद नगरिकन हामी को जटिल अवस्थामा छ उसलाई सहयोग गर्न हामी सबैजना आफ्नो ठाउँबाट हामी अग्रसर हौँ। यो बेला हामी एकअर्कामा परमेश्वरको प्रेमलाई हामी प्रकट गर्ने कुरामा हामी समर्पित हौँ। यही अनुरोध म गर्न चाहन्छु। धन्यवाद।
जय मसीह यहाँहरू सबैजनालाई। अहिले संसारभरि जुन चाहिँ कोभिड-19 अथवा कोरोना भाइरसको प्रभाव जुन भइरहेको छ अनि त्यसको प्रभाव नेपालमा पनि परिरहेको छ। अनि त्यसको विरुद्धमा लड्नका लागि सरकारले जुन चाहिँ यो लकडाउनको आदेश दिएको छ, अनि हामी मण्डलीहरू, चर्चहरू चाहिँ सरकारको आदेशमा पूर्ण सहमति जनाउँदै मण्डलीहरू र मण्डलीमा भएका हामी सबै परिवारहरू चाहिँ आफ्नो घरमै बस्नुपर्दछ, घरमै बसेर सेवकाई गर्नुपर्दछ। 2 कि 3 जना जहाँ तिमीहरू भेला हुन्छौ म तिमीहरूको साथमा हुनेछु भनेर प्रभुले भन्नुभएको छ। अनि हामी सानसानो परिवार मिलेर घर घरमा हामी सङ्गति गर्नेछौँ। अनि सबैजना घरमै बसिदिनु होला, बाहिर ननिस्किदिनु होला भन्ने म अनुरोध गर्न चाहन्छु। अनि हामी यस समयमा चाहिँ एकअर्कालाई हामी प्रार्थना गरौँ र अनि एकान्त समय बिताएर हामी अध्ययन गरेर है आफै आफ्नो विकास गर्न सक्छौँ, प्रार्थना गर्न सक्छौँ, तयारी गर्न सक्छौँ। अनि बाइबलले पनि भन्दछ यो अन्तिमको दिनको चिन्हहरू हो यी सबै कुराहरू। अनि यसको लागि हामी प्रभु येशूको आगमन पनि नजिक छ, यसको लागि हामी तयार पनि हुनुपर्दछ। अनि एउटा राम्रो उपाय, एउटा मौका पनि हो हामीलाई प्रभुको नजदिक जाने। यस कारण सबै मण्डली हामी परिवारहरू चाहिँ घरमै बसेर प्रार्थना गरेर सङ्गति गरौँ एकअर्काको लागि। यही नै म भन्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। धन्यवाद। जय मसीह। नमस्ते।
सम्पूर्ण इसाई जनहरूप्रति जय मसीह हार्दिक अभिवादन व्यक्त गर्दछु। यो वर्तमान समयको लकडाउनमा हामी सबै इसाई जनहरू आफ्नो घर घरमा बसेर सङ्गति गरौँ अनि सरकारले यो आदेश गरेको लकडाउनलाई पूर्ण रूपले पालन गरौँ अनि आफू पनि बचौँ, अरूलाई पनि बचाउँ।
आज विश्वभरि महामारीको रूपमा फैलिरहेको यो कोरोना भाइरस कोभिड-19 को यो चपेटामा आज संसारको साथसाथै नेपाल पनि यो महामारीको चपेटामा परिरहेको छ र यो महामारीको कारणले विश्व साथसाथै नेपाल पनि लकडाउनको अवस्थामा रहेको छ। यो कठिन परिस्थितिमा सम्पूर्ण विश्वासी दाजुभाइ दिदीबहिनीहरू, तपाईँ हामी आफआफ्नो घरमा बसौँ र नेपाल सरकारले जुन लकडाउनको अवधिभरि जुन लकडाउनमा पालन गर्नुपर्ने नियम छ त्यसलाई पूर्ण रूपमा तपाईँ हामीले पालन गरौँ र सरकारलाई सहायता गरौँ, समर्थन गरौँ। र हामी मण्डलीका सम्पूर्ण विश्वासी दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूप्रति हामी मण्डलीका पास्टर अगुवाहरू हामी तपाईँहरूको साथमा छौँ, तपाईँहरूको निम्ति निरन्तर प्रार्थना गरिरहेका छौँ र आफ्नो व्यक्तिगत सरसफाइको साथलाई पनि ध्यान दियौँ, आफू पनि बाँचौँ र अरूलाई पनि बचाउँ। धन्यवाद। जय मसीह। नमस्कार।